आज म बनाउन गइरहेको छु यो दार्जिलिङको एकदमै फेमस टी मोमो र मैले यहाँनिर तपाईहरुसँग सुपको रेसिपी पनि सेयर गरेको छु। तपाईहरुलाई मैले पहिला पनि भने जस्तै यो टी मोमो र सुपको पनि सबैको आफ्नो आफ्नो रेसिपी हुन्छ। आज चाहिँ मैले मेरो तरिका अथवा मेरो रेसिपी तपाईहरुसँग सेयर गर्न गइरहेको छु। मन पर्यो भने कमेन्ट गरेर लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
टी मोमो बनाउनको लागि मैले यहाँनिर 3 कप मैदा लिएको छु। सानो चम्चीको 1 चम्ची चिनी एड गर्दैछु, सँगसँगै थोरै नुन पनि एड गरेँ। 3 कप मैदाको लागि मैले यो सानो 1 प्याकेट ड्राई यिस्ट युज गर्दैछु। 3 कप मैदा चाहिँ मैले यो मेजरिङ कपको लिएको हो र अब यो सबै राखेको सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्नुपर्छ। मनतातो पानी लिएको छु। अब थोरै थोरै राखेर नरम डो रेडी गर्नुपर्छ। रेडी भएको डोलाई क्लिङ ऱ्यापले यहाँनिर मैले एकदमै टाइट गरेर कभर गर्दैछु र यो माथि अझै एउटा प्लेट पनि राखेर यसलाई टाइटली कभर गरेर चाहिँ किचनको कुनै पनि तातो ठाउँमा यसलाई फर्मेन्टेड हुनको लागि आधी घन्टा छोड्न पर्छ। सुपको लागि चाहिँ मैले यहाँनिर सुँगुरको खुट्टा 1 केजी लिएको छु। यहाँ चाहिँ मासुभन्दा अलिक हड्डी बेसी भएको मैले लिएको छु। यदि तपाईँहरू सुँगुरको मासु खानुहुन्न भने तपाईँहरूले कुखुराको पनि बनाउन सक्नुहुन्छ, खसीको, तपाईँहरूको फेभरेट कुनै पनि माछा मासुको सुप बनाउन अथवा भेजिटेबलको सुप पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ पहिला मजाले खुट्टालाई धोएर भाँडामा राखिसकेपछि मात्रै मैले यहाँनिर 8 कप पानी राखेर अब यसलाई चाहिँ एकदमै राम्रोसँगले बोइल हुन दिन्छु। पहिला एकपल्ट राम्रोसँगले बोइल भइसकेपछि चाहिँ यस्तो मैलाहरू निस्किन्छ। यो मैलाहरू चाहिँ पहिला फ्याँक्नुपर्छ। ल अब सफा भएको यो सुपमा चाहिँ मैले एउटा ठुलो प्याज राखेँ, सँगसँगै 10-12 वटा यो केलाको लसुन र मैले यो रफली पिसेको अदुवा पनि राखेको छु र स्वाद अनुसार नुन। अब चाहिँ कभर गरेर म आधी घन्टा मिडियम टु लो हिटमा बोइल हुन दिन्छु। डो कभर गरेर राखेको आधी घन्टा भइसकेको छ। अब निकालेर तपाईहरुलाई म देखाउँदैछु। ल हेर्नुहोस् त, अघिको डो मैले राखेको चाहिँ डबल साइज भएर आएको छ, एकदमै राम्रो फर्मेन्टेड भइसकेको छ। अब यसलाई चाहिँ म निकालेर फेरि एकपल्ट राम्रोसँगले मुछ्दैछु। मुछेर रेडी गरेको डोमा चाहिँ अब म ब्रसको सहायताले यहाँनिर तेल लगाउँदैछु। डो एकदमै ड्राई हुन्छ, त्यही भएर मैले यहाँनिर तेल लगाएको र अब यसलाई फेरि पनि तेल लगाइसकेर कभर गरेर 5 मिनटको लागि तपाईहरुले छोड्दा हुन्छ। नेक्स्ट स्टेप, तपाईहरुले यहाँनिर थोरै तेल देख्नु हुँदैछ र सँगसँगै मैले बेसार पनि अथवा हर्दी पनि राखेर यहाँनिर मिक्स गर्दैछु। तपाईहरुले पनि यो मिक्सर रेडी गर्नुहोला। डोलाई यसरी राखेको 5 मिनट भइसक्यो। अब यसलाई फेरि हल्का हातले एकपल्ट म मुछ्दैछु। अब चाहिँ टी मोमोको लागि यो डो पर्फेक्टली रेडी छ। अब चाहिँ म बेल्नपट्टि लागेँ। फाइनली बेलेर पनि सकेर रेडी भएको छ। मैले एकदमै पातलो पनि बेलेको छुइनँ, एकदमै मोटो पनि राखेको छुइनँ। ल हेर्नुहोस् त, यतिको राखेको छु। अब यसमा चाहिँ मैले अघि त्यो रेडी गरेको मिक्सरलाई चाहिँ ब्रसको सहायताले यो डोमा लगाउँदैछु। यो तेल र बेसार अथवा हर्दीको मिक्सर लगाइसकेपछि चाहिँ अब यो डोलाई चाहिँ यहाँनिर मैले भिडियोमा फोल्ड गरेको जस्तै प्रकारले फोल्ड गर्ने। फोल्ड गरिसकेपछि यसलाई अब एउटै साइजको तपाईहरुले काट्दै जानुपर्छ।
सबै मैले डो काटेर रेडी गरिसकेको छु। अब टी मोमो कसरी बनाउने तपाईहरुलाई म यहाँनिर डिजाइन देखाउँदैछु। तपाईहरुलाई जस्तो सजिलो लाग्छ, तपाईहरुले जान्नुहुन्छ भने तपाईहरुकै प्याटर्न गर्दा पनि हुन्छ, अथवा तपाईहरुलाई यो सजिलो लाग्यो भने तपाईहरुले मेरो प्याटर्न पनि बनाउन सक्नुहुनेछ। एकदमै सजिलो छ, राम्रोसँगले हेरेर बनाउने कोसिस गर्नुहोस् है त। काटेर रेडी गरेको डोबाट मैले दुईवटा लिएर चाहिँ यहाँनिर बिचमा चपस्टिक राखेर प्रेस गर्दैछु। हल्का हातले प्रेस गर्नुपर्छ र प्रेस गरिसकेपछि यसरी मैले जस्तै यो दुई साइडमा समातेर चाहिँ हल्का हातले तान्नुपर्छ। धेरै साह्रो तान्नुभयो भने चाहिँ फेरि चुट्टिन्छ, त्यही भएर हल्का हातले तान्नुहोला। र यो मैले जस्तै बिचमा यसरी चपस्टिक राखेर ल हेर्नुहोस् त, दुई साइडलाई एउटा हातले समातेर चाहिँ हल्का तपाईहरुले यसरी बटार्नु भयो भने एकदमै राम्रो डिजाइन बन्छ। एक दुईवटा बिग्रिन्छ होला, तर तपाईहरुले बनाउँदै जानुभयो भने तपाईहरुको हात बस्छ, प्र्याक्टिस हुन्छ र तपाईहरुको राम्रो बन्छ। ट्राई गर्नुहोला। अब सबै टी मोमोहरू यसरी नै बनाएर रेडी गरिसक्नुपर्छ। मैले यहाँनिर सबै रेडी गरिसकेको छु। ल हेर्नुहोस् त कति राम्रो देखिरहेको छ। टी मोमो पकाउने तरिका पनि नर्मल मोमो पकाएको जस्तै हो। स्टिमरमा राम्रोसँगले पहिला तेल लगाउने र त्यसमा चाहिँ मैले यहाँनिर टी मोमो राख्दैछु। तर टी मोमो चाहिँ एकदमै क्राउड गरेर राख्न हुँदैन, अलिकति जग्गा राखेर नै, फरक फरक राखेर नै यसलाई स्टिम गर्नुपर्छ, किनभने पाकेपछि एकदमै यो ठुलो ठुलो हुन्छ, त्यही भएर। र कभर गरेर मैले एकछिन साइडमा राखेर म यहाँनिर तपाईहरुलाई सुप देखाउन गइरहेको छु। ल हेर्नुहोस् त, वाउ, सुप कति राम्रो देखिरहेको छ, एकदमै हेर्दै खाउँ खाउँ लाग्दो भइरहेको छ। र यो सुप चाहिँ एकदमै क्लियर, एकदमै हेल्दी सुप बनिएको छ। ल हेर्नुहोस् त, तपाईहरुलाई म देखाउँदैछु। वाउ, एकदमै टी मोमोसँग अथवा मोमोहरूसँग खानुको लागि यो सुप चाहिँ एकदमै पर्फेक्ट छ। सुपलाई कभर गरेर अब ग्यासको हिट चाहिँ एकदमै हाई गर्नुपर्छ यो टी मोमो पकाउँदाखेरि। ल हेर्नुहोस् त, मैले टी मोमो पनि कभर गरेर राखेको थिएँ। अब चाहिँ यसलाई पकाउनका लागि रेडी छ र मैले यहाँनिर सुपको भाँडामाथि अब यो टी मोमो पकाउनका लागि राखेँ। यसलाई चाहिँ तपाईहरुले 15 मिनट स्टिम गर्नुपर्छ। 15 मिनट बाद तपाईहरुलाई म टी मोमो देखाउँदैछु। ल हेर्नुहोस्, पर्फेक्ट पाकेर रेडी भएको छ। एकदमै नरम टी मोमो बनेर रेडी भएको छ। तातो तातो सुपसँग इन्जोय गर्नुहोला। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन पर्यो भने साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। Thank you so much for watching. Bye bye.